घरेडी चाहिँ लिइयो, अब घर बना
ए तपाईँले घडेरी किनिसक्नुभयो गीत गाएरै?
लिइयो, गीत गाएर यहाँनिर मेरो घर हो है भन्न पाए त कति राम्रो हुन्थ्यो नि, होइन र?
के छ सुस्मिताजी, के छ सुस्मिताजी,
तपाईँहरूलाई लर घर बनाएर तपाईँहरूलाई लर छतमा राखेर भात
ल
कहिले हामीलाई घर बनाएर घर चिनाउने?
खुवाउन पाएँ।
गेटबाटै होइन यो यहाँ यस्तो गर्छ भने।
खै दाइ, त्यो भाग्यको भोलिको कुरा थाहा छैन कसलाई के हो।
यिनी टोटल सिङ्गल छिन् के?
होइन, यिनी कसैको मायामा चुर्लुमा डुबेकी छिन् भन्ने हल्ला छ फेरि बजारमा।
त्यो त तपाईँलाई के खाँचो भने जस्तो होइन।
त्यस्तो होइन।
होइन, बजारमा सुनिन्छ नि, सार्वजनिक मान्छे सेलिब्रेटीहरूको चर्चा हुन्छ, उहाँहरूको प्रेमको चर्चा हुन्छ,
होइन,
यिनको नाम जोडीको भालेसँग हो बिचरा, अरूसँग जोडिएन यिनको।
प्रगतिको चर्चा हुन्छ।
मेरो त मेरो छैन दाइ, म भएदेखि म भनिदिन्थेँ।
यिन सिङ्गल छिन् र तपाईँहरू सबै कतिले हेर्नुभयो अलिकति हट्टकट्ट म भन्छु है यिनलाई कस्तो चाहियो भने अमेरिका अस्ट्रेलिया नभनौँ न होइन, नेपालमा पनि कम्तीमा पनि 2 लाख इन्कम, काठमाडौँमा घर, त्यस्तो भए चाहिँ राम्रो होइन।
मासिक
एकदम दाइ।
रिसाउनु होला है शङ्करजी, यो पनि विचार गर्नु होला।
उहाँको मान्छे हुनुहुन्न बिचरा।
कोही हुनुहुन्न, कोही हुनु
फेरि तपाईँले भरे फोन गरेर गाली गर्नु होला, टर्चर दिनु होला।
यस्तो यदि फेरि मैले यिनलाई भन्छु, यदि माया गरेको मान्छे छ र उसको मन दुख्छ भने छ भन्दा फरक पर्दैन, छैन भने नभन्दा।
पर्दैन।
दुई चारजनाले चिन्ने जति नाम कमायो होला, अनि त्यस पछाडि अब अलिअलि दुई चार रुपियाँ पैसा नै कमायो होला, तर मैले साथी कमाउन सकिनँ, त्यति दुःख लाग्छ।
टाढी छिन् कि नि।
तपाईँका
भन यत्रिनी कडा छे छेत्रिनी, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
ल ए सँगसँगै खडा हो, कतिको कडा हो, अरूलाई धानको पात मायालाई पानको पात।
भने झै भइनछ मर्दा नै रहेनछ, अरूलाई धानको पात मायालाई पानको पात।
म डराएँ,
तपाईँ हार्नु भएको हो, तपाईँ डरा हो, तपाईँ आत्तिएको हो,
हारेकै हो। सोधाइ चाहिँ बाउलाई है मलाई, म आत्तिएकै हो, म डराएकै हो।
होइन होइन,
ल
तपाईँले हार मान्नुहुन्न। तपाईँ जस्तो यस्तो दोहोरीको प्रत्यक्ष दोहोरीमा एकदम माहेर हुनुहुन्छ तपाईँ।
होइन, यस्तो हो, दोहोरी जति गायो भने गाइन्छ, हामीले यो इन्टरभ्यूको लागि यति छुट्याइयो। अब यो विषयमा बोल्नुभयो भन्नुहुन्छ होला होइन टिकाजीले, तर त्यस टिकाजी व्यस्त भएर पनि होला, अब हामीलाई थाहै नदिकनै बन्द भयो।
त्यो नेगेटिभ सोचै जाँदैन।
मेरो अलि पहिला त्यो आज मेरो छसर सुकेको भन्ने कस्तो चलेको थियो नि त होइन, त्यो बेला यिनीहरूलाई नै दाइको यस्तो चलेछ भन्ने भयो त सकियो। होटल के कहाँ जाँदा चाहिँ च्यात्ता च्यात भएको थियो एक ठाउँ, त्यो चाहिँ याद हुन्छ।
ए युवतीहरूले तपाईँलाई च्यापा च्याप बनाए
च्यात त च्यातकै टाइपको यता आउनु उता जाने यता आउने कार्यक्रममा जाँदा।
भनेको बिरालो।
मेरो र नवराजको भन्ने सुनेको, तर हो कि होइन थाहा छैन।
ए भालेसँग अझै पनि तपाईँको सम्बन्ध छ?
सम्बन्ध त कहिले थियो र हाम्रो है, थिएन हाम्रो सम्बन्ध।
होइन, सुस्मिता र भाले त पर्यायवाची शब्द जस्तै भएको छन् भन्छन् नि अहिले।
होइन, त्यस्तो केही भएको छैन। ऊ बिचरा अब बिहा गरेर बस्नु भएको छ। अब हाम्रो पहिला पनि थिएन, अहिले पनि छैन।
रिलको जोडी त सधैँ हो, अब रियलमा बिचरा
रियलमा चाहिँ छैन,
तपाईँको जोडीले बिहे गरिसक्नुभयो, तपाईँलाई चाहिँ के बिहे गरम गरम लाग्छ छैन? गरम गरम भएको छैन?
भएको छैन, त्यस्तो हुँदैन, अझै दुई चार वर्ष।
यिन त अहिले त भर्खर आउँदा कस्ती थिएन होइन, एकदम सोझी टाइपकी, अनि कसैले ओइ कहाँ जानु हिँडे कि भन्यो भने पनि अबि नि भन्ने खालकी थिइन्। बिग्रेको भन्न खोजेँ होइन, पहिला पहिला बिचरा पातली अनि माया लाग्दै हेर्दा पनि त्यस्तो थिइन् नि त। अहिले त अब मोटाएर छुट्टै कपाल यत्रो बनाएर।
कपाल तपाईँहरूको दुइटैको मिल्ने रहेछ, उही साइजको गुन्द्रुक गुन्द्रुक जस्तै रहेछ।
मैले आज सुस्मितासँग इन्टरभ्यू दिनु पऱ्यो भने यस्तो कपाल बनाएको
5-7 हजार बढीमा 15-20 हजार।
तपाईँ त यति राम्रो युवती हुनुहुन्छ, फाल्दैको फाल्दै गरिहाल्छ नि तपाईँलाई
एक दिनमा त्यसरी आउने।
यो
त। शङ्करजी, घाँटीमा श्रीमतीको ट्याटु हो कि प्रेमिकाको हो कि के हो त्यो घाँटीमा ट्याटु हान्नु भएको रहेछ तपाईँले?
श्रीमतीकै हो, श्रीमतीकै हो।
हजुर।
मेरो बुढीलाई यो एनिभर्सरीमा यसो के गरौँ गरौँ भएर ल नि त हानिदिएर देखाइदिउँ भनेर लाएर यसको साथी खानेहरू मात्रै खानु, ट्याक्क बस्ने रेस्टुरेन्टमा आनन्द खाने।
होइन दाइ,
खै यसले तिर्न पर्ला होइन, तर यिनीहरूलाई मैले एनी टाइम चाहिँ त्यस्तोमा देख्थेँ कि आनन्द बस्ने खाने साथीहरू है, साथी साथी बस्ने
त्यस्तो भएन के। वे
अब यहाँबाट अलि धेरै उता नजाउँ।
खाने, त्यो उता गयो भने के भएर खाने बस्ने रमाइलो गर्ने, त्यही त हो नि।
हार्दिक स्वागत छ शङ्कर र सुस्मितालाई सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद,
thank you दाइ, नमस्कार।
शङ्करजी आराम हुनुहुन्छ?
एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म त्यस्तो केही पनि व्यस्त छैन आजकल। लाइभ दोहोरी गाउन आएको बेलामा लिनुभयो, अब यस्तै पनि व्यस्त छु।
ए भनेको दोहोरी गाउन निकै भ्याइ नभएछ तपाईँहरूलाई?
अहिले अलि पछिल्लो समय अलि अगाडि चाहिँ एकदम खाली भएको थियौँ, अहिले चाहिँ सुटिङका सुटिङ भएको छ है।
हजुर। सुस्मिताजी केमा व्यस्त हुनुहुन्छ आजभोलि, आराम हुनुहुन्छ नि
ठिक छ दाइ, यस्तै अलिअलि गीतहरू गाउँछु हिँड्छु, यस्तै छ।
तर एन्सर दिने यिनले बरु।
भनेको?
गीत गाउँछु हिँड्छु, अब के छ र गायक गायिकाको हुनु भने है त्यही त हो नि, होइन र?
ओके, आज यहाँहरू घम्सा घम्सी भयो भन्ने कुरा छ हो?
यिनीहरूको भयो, यिनीहरूमा अलि ढिलो भएको थिएँ, सो यिनीहरू चाहिँ राम्रो गाइरहेको थिए, धेरैजना आर्टिस्टहरू थिए।
ए तपाईँलाई भनेपछि आज गाउने टिममा समावेश गरेनन्
म ढिलो आएको थिएँ नि त, म ढिलो आएँ कि मेरो घरकै काम थियो, म ढिलो आइपुगेँ।
के हो शङ्करजी भन्नुहोस् है आज?
अहिले गाइन्छ नि त एकछिनमा,
ए अहिले गाउँदै हुनुहुन्छ शङ्करजी र सुस्मिताजीको आज बम ब्लास्ट हुँदैछ।
उसको र भालेको होला।
मेरो र नवराजको भन्ने सुनेको, तर हो कि होइन थाहा छैन।
ए भालेसँग अझै पनि तपाईँको सम्बन्ध छ?
सम्बन्ध त कहिले थियो र हाम्रो है?
होइन,
थिएन हाम्रो सम्बन्ध।
सुस्मिता र भाले त पर्यायवाची शब्द जस्तै भएको छन् भन्छन् नि अहिले।
होइन, त्यस्तो केही भएको छैन। ऊ बिचरा अब बिहा गरेर बस्नु भएको छ। अब हाम्रो पहिला पनि थिएन, अहिले पनि छैन।
यिनीहरू रिलको जोडी त सधैँ हो, अब रियलमा बिचरा
रियलमा चाहिँ छैन,
तपाईँको जोडीले बिहे गरिसक्नु भयो, तपाईँलाई चाहिँ के बिहे गरम गरम लाग्छ छैन? गरम गरम भएको छैन?
भएको छैन, त्यस्तो हुँदैन, अझै 2-4 वर्ष।
यिन त अहिले त भर्खर आउँदा कस्ती थिएन होइन, एकदम सोझी टाइपकी, अनि कसैले ओइ कहाँ जानु हिँडे कि भन्यो भने पनि अबि नि भन्ने खालको थिइन्। अहिले त आफैले त्यस्तै भनिदिनु जस्तै मोटाएर बाटी भइसक्यो नि।
भनेको पहिला र अहिलेमा धेरै फरक पाउनुभयो।
भर्खर आउँदा कस्तो माया लाग्दै थिइन् नि त।
हजुर, अहिले चाहिँ के फरक पाउनु भएको छ?
हो।
अहिले त अब जस समकालीन साथी जस्तै भयो नि त। अहिले हामी साथी पनि हो, एज अ हाम्रो एज अलिक तलमाथि भए पनि अहिले चाहिँ अब छुट्टै खालको एउटा इन्भाइरोमेन्ट कलाकारिता क्षेत्रमा भइसक्यो नि त। यिनको आउँदा कति सोझी बिचरा है त्यो बहिनी भन्थ्यो नि त, हो कि
कि अहिले के बिग्रिन क्या आउँदा सोचेको थिएन।
त्यस्तो बिग्रेको भन्न खोजे होइन। पहिला पहिला बिचरा पातली अनि माया लाग्दै हेर्दा पनि त्यस्तो थियो नि त। अहिले त अब मोटाएर छुट्टै कपाल यत्रो बनाएर।
कपाल तपाईँहरूको दुइटैको मिल्ने रहेछ, उही साइजको गुन्द्रुक गुन्द्रुक देखिनुहुन्छ।
मैले आज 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 सुस्मितासँग इन्टरभ्यू दिनु पऱ्यो भने यस्तो कपाल बनाएको, अब मेरो केही समय यस्तै कपाल हुन्छ।
भनेको सल्लाह गरेर आउनु भएको थियो, आज इन्टरभ्यू दिँदैछौँ अनि कपाल यस्तो बनाऊ भनेर।
होइन, के को सल्लाह गर्ने है, हामी त्यस्तो सल्लाह गरेर
सल्लाह गरेर आएको होइन, यहाँ तिन चारजना आएर च्यापचुप छोपेर यहाँ राखेर तिन चारजना आएर छोपेर राखेर पुरै स्ट्यान्ड सिस्ट्यान्ड बनाइदिएर हामी
खडा भएको छौँ।
के तरुनीहरूले छोप्नु भयो र?
खडा भएको। अनि तरुणहरूले
त्यति हेर्नुसम्म हुनुहुन्छ, फ्यानहरूले छोप्नु भयो क्या शङ्करजीले आज बाटैमा चारजनाले?
त्यस्तो फ्यानहरूले छोपेको त होइन, पत्रकार साथीहरूले छोपेर हामी यसरी दिँदैछौँ। फ्यानहरूले छोपेको भन्ने त छैन। बुटोल कि कहाँ जाँदा चाहिँ च्यात्ता च्यात भएको थियो एक ठाउँ, त्यो चाहिँ याद हुन्छ।
ए युवतीहरूले तपाईँलाई च्यापा च्याप बनाए।
च्यात त च्यातकै टाइपको यता आउनु उता जाने यता आउने, कार्यक्रममा
भनेको बिरालोले मुसो खेलाएको थियो, तरुनीहरूले तपाईँलाई च्यापा च्याप।
जाँदा यसो तान्ने यताउति गर्छ नि त फोटो खिच्न, त्यस्तो भइरहेको हुन्छ।
शङ्करजी अहिले टिकटकमा निकै व्यस्त हुनुहुन्छ अरे है, टिकटक लाइभमा कराएको कराई गर्नुहुन्छ अरे, गीत गाएको गाई गर्नुहुन्छ भन्ने छ।
लास्टैमा त गीत चाहिँ गाइन्न, हामी गेम खेलिन्छ।
को को बस्नुहुन्छ नि लाइभमा?
हाम्रो फुलन्देको आमा हाम्रो उमेश राई, अनि सन्ध्या काउलीबुढी हाम्रो सन्ध्या बुढा, अनि हाम्रो विष्णु पाण्डे दिदी, अनि हाम्रो बबिना किराँती एकदम राम्रो गायिका हो पनि, हाम्रो बालचन्द्र बराल दाई, म धेरैजना बस्छौँ।
हजुर। हो,
हाम्रो छन् टिम एके पनि छ हाम्रो आशाहरू हाम्रो टिममा।
भनेको टिकटक लाइभमा तपाईँहरू अहिले दिन रातै समय बिताउन थाल्नु भएको छ।
दिन रातै होइन, रातिमा चाहिँ बसिन्छ।
कति कमाइ हुन्छ टिकटक लाइभबाट शङ्करजी?
हजुर।
त्यस्तो कमाइ हुन्न,
अनि टिकटक लाइभमा तपाईँ व्यस्त हुनुहुन्छ, गिफ्ट आएको आइछ, कसैले चस्मा लगाइदिन्छ, कसैले एरोप्लेन फालिदिएको फाल्दैछ, पैसा कमाए कमाइ हुनुहुन्छ। कति कमाइ हुन्छ टिकटक लाइभबाट ठ्याक्कै भनिदिनुहोस् त आज।
ठिकै राम्रै हुन्छ। जसो मैले के फिल गर्छु भने हामीलाई ठिकै छ होइन टिकटकमा, झन् यो टिकटक स्टारहरू बेसरी गिफ्ट आउनेहरूलाई त कति हुन्छ होला भन्छु कि म त है। यिनीहरू पनि त टिकटक लाइभ बस्छन् नि त,
तपाईँले चाहिँ अहिलेसम्म टिकटकबाट धेरैमा कति कमाउनु भएको छ नि लाइभ, एउटा लाइभबाट?
भन्दिनँ।
होइन भनिदिनुहोस् न, टिकटक स्टारहरूले भनेका छन् कसैले 8 लाख कमाएर, कसैले 5 लाख, कसैले 10 लाख एउटा गेमबाट।
त्यस्तो एउटा गेमबाट त्यस्तो धेरै त म कमाएँ 26,000 मात्रै।
एकचोटि बस्दाखेरि त्यही 5-7 हजार आउँछ मेरो चाहिँ, दाइको चाहिँ कति आउँछ थाहा भएन।
मेरो एक दिन मात्रै 26,000 राख।
हो
कुल बहीले 8 लाख कमाउनु भयो अरे, अंशु वर्माले 10 लाख कमाउनु भनेर इन्टरभ्यूमा बोल्नु भएको छ।
उहाँहरूको कमाउनु भयो होला, अब उहाँहरू भनेको अब ठुलै स्टार हो।
उहाँहरू भनेको त छुट्टै हो नि त। त्यस्तो छैन, मैले चाहिँ अहिले होल 10 लाखको हाराहारीमा चाहिँ निकाल्यो होला होइन टिकटकबाट,
ए टिकटकबाट तपाईँले 10 लाख कमाउनु भयो अहिलेसम्म?
लगभग त्यसको हाराहारीमा निकालियो होला। तर ऊ चाहिँ के अरे एक दिनमा त्यस्तो धेरै आएको चाहिँ छैन, बेसरी आए 15,000 10,000 नर्मल यिनले भने जस्तै 4-5 हजार त लगभग 5-7 हजार त दिनमा बस्यो
त्यही हो, 5-7 हजार आउँछ।
ओके, धेरै राम्रो कुरा यो।
भने आउँछ।
सुस्मिताजीको चाहिँ के छ, टिकटक लाइभबाट ठ्याक्कै कति कमाउनु भयो खुलस्त बनाइदिनु। शङ्करजीले 10 लाख, तपाईँले कति 20 लाख?
त्यस्तो होइन, त्यस्तो
उसले नि ऊ झन् मभन्दा धेरै पहिलाबाट उसले त्योभन्दा बढी निकाल्यो होला।
होइन। खासमा चाहिँ म आएको
तपाईँ त टिकटकबाटै चर्चामा आउनुभएको कलाकार पर्नुभयो।
भनेकै टिकटकबाट हो। किनकि टिकटक भनेको मेरो दुःख सुखको साथी हो। किनकि म सुरुमा काठमाडौँ आउँदाखेरि मसँग पैसा नहुँदाखेरि मैले टिकटकबाट पैसा झिकेर बेड किनेको थिएँ।
ओ नाइस।
एकदम मलाई एकदम टिकटक भने पछाडि अरूले छ्या भन्दाखेरि नि मलाई कस्तो रिस उठे जस्तो हुन्छ कि किन छ्या भन्ने होला, हुन्छ नि त। अब हामीलाई दुःख पऱ्यो भनेदेखि हामी बसेर लाइभमा बसेर मजाले सबैसँग बोलेर
होइन उसले यिनीहरूले झन् हामीले भन्दा बढी, यिनीहरू अलि पहिलाबाट हो नि त। म यिनीहरूले
म चाहिँ
लगभग लगभग यति जति कमायो भन्ने केही छ, यो राम्रो सन्देश पनि हो नि त।
त्यसैको हाराहारी त्योभन्दा मास्तिरै हो क्या।
एउटा प्लेटफर्मलाई राम्रो सदुपयोग गरियो भने राम्रै कमाइ हुन्छ भन्ने उदाहरण पनि हो नि यो।
हो एकदमै
ठिक छ, उनीहरूको झन् हाम्रोभन्दा बढी छ कि पक्कै पनि हो।
भनेपछि
छैन। म चाहिँ चुपुर चुपुर झिक्ने भएर मलाई त्यस्तो यादै छैन।
हो चुप चुप झिकिराख्छिन् अरे यिनले,
एउटा लाइभबाट चाहिँ कति गेम खेल्दाखेरि जम्मा 5-7 हजार।
त्यही हो, 5-7 हजारै हो मेरो त। 5-7 हजार बढीमा 15-20 हजार।
तपाईँ त यति राम्रो युवती हुनुहुन्छ, फाल्देको फाल्दै गरिहाल्छ नि तपाईँलाई
एक दिनमा त्यसरी आउने।
यो होइन त्यस्तो
त।
अनि यिनले टाइम दिएर बस्छिन् भने यिनको राम्रो हुन्छ, दिँदैन कि यिनले।
मैले टाइम दिँदै दिन्न, आजभोलि त म बस्दै बस्दिनँ।
शङ्करजी यो राम्रो पक्ष पनि छ, फेरि कसै कसैले चाहिँ टिकटकमा भिख माग्न आए कलाकारहरू भनेर भिखारीको आरोप लगाउँछ नि तपाईँहरूलाई होइन?
यस्तो एउटा कुरा अब कला यस्तो हो के, कलाकारले स्पेसल जहाँ पनि देखाउने भनेको नौटङ्की नै हो।
त्यो होइन नि त, हामी चोरेको होइन, केही गरेको होइन, कला कला भयो जसले खाए नि हुन्छ।
हामीले लाइभ दोहोरी गाउने पनि कलाकार त नौटङ्की नै हो।
नामी त कलाकार
अब जहाँ बसेर भए पनि देखाउने नै हो, त्यो जसरी भए पनि देखाउने नै हो होइन। अनि त्यो कुरामा पनि अब आफूले आफू कसरी प्रस्तुत भइरहेछ र आफूसँग जे छ त्यहीबाट इन्कम गरिरहेछ भने त त्यो राम्रो हो नि त होइन र।
कलाकार हुनलाई गलाकार चाहिन्छ अरे नि पहिला, हो
कलाकार हुन सबै गला हुनेमा गला हिरोहरूको गला हुन्छ त हुन्न नि त, तिनीहरू नै कलाकार हो नि त होइन। गायककार हुन भन्नुहोस् न, के हो तपाईँको कुरा?
होइन? तपाईँहरू जस्तो कलाकारको कुरा गर्दैछु मैले, दोहोरी गाउने कलाकारको कुरा गरौँ न यहाँ।
यस्तो हो, अब कति हाम्रो कलाकार साथीहरू कति स्वर हुनेको शब्द छैन, शब्द हुनेको स्वर छैन, त्यो एकअर्कामा परिपूरक छ।
ओके, भन्ने पछाडि तपाईँहरू एकअर्कामा परिपूरक हुनुहुन्छ, टिकटक लाइभबाट पैसा छापेको छापै हुनुहुन्छ
ठिकै छ, हामीले छापेको छापै भन्दा नि हामी युट्युबबाट पनि राम्रै भइरहेछ, हामीले कन्टेन्ट हाल्यो भने आइरहेको हुन्छ, ठिकै छ, हामीलाई पुगिरहेछ, बस्न खान काठमाडौँमा भइरहेछ, त्यहाँभन्दा अहिले चाहिएको पनि छैन।
छापे छापे छापे
भएको छ होइन? यता दायाँ बायाँ हेऱ्यो भने हजारौँ लाखौँ घरहरू देखिएका छन्। अब आफ्नो घर चाहिँ यहाँ बनाउँछु, के छ घर बनाउने प्लान छ, कतै चिनाउने रहर छ तपाईँको?
एक्स्ट्रा नै तपाईँकै होला।
अब घरेडी चाहिँ लिइयो, अब घर बना
ए तपाईँले घडेरी किनिसक्नुभयो गीत गाएरै?
लिइयो, गीत गाएर होइन चोरेर कहाँ अहिले घर घर रेडी हुन्छ क्या हाम्रो नहुने कुरा।
होइन, तपाईँ टिकटकबाटै 10-15 लाख कमाउने, लाइभ दोहोरीबाट कमाउने, उताबाट कमाउने, कमाएको कमाइ छापेको छापै, बाक्सा भरेको भरे हुनुहुन्छ शङ्करजी।
अनि त्यो यस्तो हो नि त, त्यो 10-15 लाख आयो भन्ने मात्रै हो नि त। अब यो 1.5 वर्ष 2 वर्षको हाराहारीमा त्यति कमाइ भनेको त केही पनि हुँदैन काठमाडौँमा बसेर त, हो कि होइन? ल भन्नु न।
भने तपाईँ घर बनाउने सपना छैन?
घर बनाउने सपना त छ नि, यसो हेर्छु हेर्नु कति आनन्द कति राम्रा देखिन्छन्, हो
मान्छेलाई सपना चाहिँ के हुन्न होला के, सपना नदेखि त अगाडि बढ्नै सकिन्न।
त्यहाँनिर मेरो घर हो है भन्न पाए त कति राम्रो हुन्थ्यो नि, होइन र?
के छ सुस्मिताजी, के छ सुस्मिताजी,
तपाईँहरूलाई लहर घर बनाएर, तपाईँहरूलाई लहर
ल
कहिले हामीलाई घर बनाएर घर चिनाउने,
छतमा राखेर भात खुवाउन पाए।
गेटबाटै होइन यो यहाँ यस्तो गर्छु भने
हजुर
कहिले हामीलाई घर लगेर भात खुवाउने, छतमा बसेर इन्टरभ्यू दिने, घर चिनाउने?
आउला दाइ, भाग्यले साथ
तपाईँले त राम्रो कमाउनु भएको छ भन्ने बजारमा हल्ला छ है सुस्मिताजी।
छैन।
एउटा छोरी मान्छेले नि राम्रो घर मिल्दैन।
जस्ट आफूलाई खाना पुगेको छ त्यति हो।
अब बिचरा यिनीहरूलाई मेकअप गर्नु पऱ्यो, ल हेर कपाल कस्तो अहिले कस्तो भोलि कस्तो बनाउनु पऱ्यो, ड्रेस त्यही अनुसारको लाउनु पऱ्यो, यिनीहरूले लाउने यस्तै यस्तैलाई कति पर्छ, यहाँ त्यस्तै पनि जान्छ बिचरा यिनीहरूको नि। पुरा हाम्रो पो छैन भन न, जस्तै हामीले चाहिँ फ्यामिली पाल्नु पऱ्यो होइन, यिनीहरूले आफैलाई पाल्दाखेरि गाह्रो हुन्छ क्या।
त्यही
यस्तोमा किन्दा नि 1000-1500 त्यतै गयो, यस्तोमा किन्दा नि 1000-1500 त्यतै गयो बिचरा। अब चोली सिलाउनु पऱ्यो, यिनीहरूले चोली चोली सिलाउँछ यिनीहरू केही नगए पनि 3-4 हजार चोली सिलाउँछन्।
ल
अब त्यही अनुसारको तल लाग्नु पऱ्यो
एउटा नर्मल सिलाउन 3000 लाग्छ नर्मल।
हो के।
शङ्करजी, घाँटीमा श्रीमतीको ट्याटु हो कि प्रेमिकाको हो कि के हो त्यो घाँटीमा ट्याटु हान्नु भएको रहेछ तपाईँले?
श्रीमतीकै हो, श्रीमतीकै हो।
हजुर,
मेरो बुढीलाई यो एनिभर्सरीमा यसो के गरौँ गरौँ भएर ल नि त हानिदिएर देखाइदिउँ भनेर लाएर
त्यो श्रीमतीको नामको ट्याटु घाँटीमा छाप्नुभयो, एनिभर्सरी गिफ्ट सर।
एनिभर्सरी गिफ्ट दिएको क्या यो।
ओके, के छ अब सुस्मिताजी, के छ
सोच है तिमीले भोलि पर्सि यस्तै दियो।
मेरो बुढालाई पनि त्यस्तै बनाउँछु।
घाँटीमा बुढाको ट्याटु हान्ने रहर छ कि छैन तपाईँलाई?
मलाई त्यस्तो खासै छैन दाइ, मेरो कोही पनि छैन, त्यही भएर छैन।
होइन, प्रेमिकाको नाम लेख्ने रहर हुन्छ अरे नि प्रेमी प्रेमिकालाई त।
होइन भयो भने लेख्ने सोच आयो भने लेख्छु नै।
अनि कहिले लेख्दै हुनुहुन्छ? आज खुलस्त बनाइदिनु न।
खै दाइ त्यो भाग्यको भोलिको कुरा थाहा छैन कसलाई के हो।
यिनी टोटल सिङ्गल छिन् के?
होइन, यिनी कसैको मायामा चुर्लुमा डुबेकी छिन् भन्ने हल्ला छ फेरि बजारमा।
त्यो त तपाईँलाई के खाँचो भने जस्तो होइन।
त्यस्तो होइन।
होइन, बजारमा सुनिन्छ नि, सार्वजनिक मान्छे सेलिब्रेटीहरूको चर्चा हुन्छ, उहाँहरूको प्रेमको चर्चा हुन्छ,
होइन
यिनको नाम जोडीको भाले चाहिँ हो बिचरा, अरूसँग जोडिएन यिनको।
प्रगतिको चर्चा हुन्छ।
मेरो त मेरो छैन दाइ, म भएदेखि म भनिदिन्थेँ।
यिन सिङ्गल छिन् र तपाईँहरू सबै कतिले हेर्नुभयो अलिकति हट्टकट्ट म भन्छु है यिनलाई कस्तो चाहियो भने अमेरिका अस्ट्रेलिया नभनौँ न होइन, नेपालमा पनि कम्तीमा पनि 2 लाख इन्कम, काठमाडौँमा घर, त्यस्तो भए चाहिँ राम्रो होइन,
मासिक
एकदम दाइ,
राम्रो यसो हुन्छ नि त ल भन्ने टाइपको।
भनेको आवेदन खुल्ला हो, जो आए पनि पाइयो, तर इन्कम 2 लाख हुनु पर्यो, घर गाडी हुनु पर्यो।
राम्रो मान्छे भयो भने यिनले पनि सोध्छिन्, विश्वास गर्नु पर्यो र फिल्डलाई बुझ्न पर्यो होइन।
तर विश्वास गर्नु पर्यो।
तपाईँले फेरि आवेदन खुलाउँदाखेरि उहाँको मान्छे रिसाउनु होला है शङ्करजी, यो पनि विचार गर्नु होला।
उहाँको मान्छे हुनुहुन्न बिचरा।
कोही हुनुहुन्न, कोही हुनु
फेरि तपाईँले भरे फोन गरेर गाली गर्नु होला, टर्चर दिनु होला।
यस्तो यदि फेरि मैले यिनलाई भन्छु, यदि माया गरेको मान्छे छ र उसको मन दुख्छ भने छ भन्दा फरक पर्दैन, छैन भने नभन्दा नि हुन्छ।
पर्दैन।
छैन।
ल दाईको कुरा एकदम राम्रो आयो सुस्मिता।
एकदम दाइले चाहिँ बहिनीलाई राम्रै सोच्नुहुन्छ एकदम। उहाँ त खासमा म काठमाडौँ आए पछाडि नजिक भएको भनेको दाइसँग होला। अनि त्यस पछाडि एकदम नजिक, मैले के हेर्छु के है, एकदम नजिक हुनुहुन्छ कि दाइ होइन।
एकदम नजिक
जे होस् मैले केही कमाउन, मैले थोरै दुई चारजनाले चिन्ने जति नाम कमाएँ होला। अनि त्यस पछाडि अब अलिअलि दुई चार रुपियाँ पैसा नै कमाएँ होला, तर मैले साथी कमाउन सकिनँ, त्यति दुःख लाग्छ।
टाढी छिन् कि नि।
तपाईँका साथी चाहिँ कस्ता छन् नि शङ्करजी? उहाँले साथीको कुरा गर्नुभयो, सबै कमाए साथी कमाएन भन्नुभएको छ, तपाईँले चाहिँ कतिको साथी कमाउनु भएको छ नि?
ए मेरो साथी त यति छन् यति छन्, कुरै छोडिदिउँ होइन। साथी त कति छन् छन्, कोहीले खाएर हिँडिदिन्छन्, कोहीले खाएर हिँडिदिन्छन्, कोहीले ल न 1000 हालिदियो, कोहीले ल नि त यसो गरे। म त मलाई चुर्लुमै डुबाउनु साथी छन् मेरो त साँच्चै हो।
भनेको तपाईँका साथीहरू त्यस्ता छन्, दिम भन्ने होइन खाम मात्रै भन्छन्।
कोही साथीहरू दिन्छन् पनि, कोही साथीहरू खान्छन्, त्यतै हो साथीहरू भनेको। तर मैले चाहिँ साथी चाहिँ धेरै बनाएको है, जहाँ गए पनि बनाइहाल्छु क्या म साथी चाहिँ, एकदमै छिटो बनाउँछु। अब त्यस्तै हो। हाम्रो मम्मीले अब तेरो यस्तै बानीले तँ फस्छस् भन्नुहुन्छ कि। म कहीँ धेरैलाई आफू जस्तै मान्छु, राम्रो मान्छु, अनि त्यो भएको कारणले गर्दा पनि कहिलेकाहीँ फसिन सकिन्छ कि साथीहरूबाट।
अहिलेसम्म चाहिँ कति पैसा उठ्नु छ नि साथीहरूलाई? पैसा सापट दिनुभयो होला, फिर्ता नपाएका केही रमाइला किस्साहरू छन्?
फिर्ता नपाएको भन्दा नि खाजा खाएको तिरेको, यसो 1000 रुपियाँ हालिदिएको। म एउटा किस्सा भन्छु होइन, एकजना भाइ होइन, त्यो भाइको नाम त भन्दैन म, त्यसले के गरेछ भने कान्छी, अटोको फोटो, अटो पल्टेको फोटो र आफ्नो भाइ हस्पिटल भएको फोटो हालिदियो होइन।
राखेको
दाइ मलाई यस्तो यस्तो परेको छ, मलाई पैसा हालिदिन 1000 रुपियाँ भन्यो। त्यस्तो हुँदा नि 1000 रुपियाँ किन हाल्न पठायो होला त नि, अब म त त्यस्तोमा त दिइहाल्छु नि त, आफूसँग त केही नभए पनि 5-7 हजार त हुन्छ नि त, दिएँ हेर्नुहोस्। पछि केटाहरूबाट थाहा भयो त्यो भाइले रक्सी खानु रहेछ कि त्यसो।
ए तपाईँले
रक्सी खानलाई मसँग 1000 मागेर त्यसो गरेर अनि
ल भने नसाको कमाल।
अटो पल्टेर भाइ एक्सिडेन्ट पऱ्यो भनेर ठग्यो तपाईँलाई।
त्यो अनि त्यहीसँग रक्सी खाएर बस्ने केटाहरूले फेरि पछि मलाई भन्यो कि 1000 रुपियाँ जुगाड गर्छु भनेर तपाईँलाई यस्तो यस्तो गरेको, तपाईँले फ्याट्टै हालिदिनु। अब बिरामी भएको बेडमा सुतेकै त्यस्तो देखेपछि त कसले हाल्दिन र होइन र? त्यो चाहिँ नगर्नु होला कसैले।
तपाईँका साथीहरू यस्ता छन्।
मेरो साथीहरू नजिकका मान्छेहरू होइन, मेरो बुढीले त अझै के भनिरहेको थियो भने होइन नहालिदिनु अब छैन भन्नु नि त। मैले प्रायःलाई के भन्छु भने मेरो ब्याङ्कले एकाउन्टले काम गरेको छैन भन्छु कि होइन भन्छु। अनि त्यो दिन अब त्यस्तो देखेपछि त मनै लाग्दैन नि त, दिन मन लाग्छ नि त। त्यो भाइले नि बुझिहाल्यो होला।
सुस्मिताजी यताउति फर्केर हेरिरहनु भएको छ कि घर किन्ने सोच बनाएर यताउति हेरिरहनु भएको छ क्या हो?
होइन,
दायाँ बायाँ रोजिरहनु भएको छ।
साथा छैन कौडी, बजार बजार दौडी किन हेर्नु पर्यो त, समय आउला नि एकचोटि।
ओके, तपाईँका साथीहरू चाहिँ शङ्करजीले भनेका जस्ता छन् कि छैनन्, के छ?
मेरो छैन, मैले भनिसकेँ, मैले सबै कमाएँ होला साथीहरू जसलाई मैले मन दिएको हुन्छ छैनन् दाइ।
होइन यसका साथी छन्, यसका साथी खानेहरू मात्रै खान्, ट्याक्क बस्ने रेस्टुरेन्टमा आनन्द खाने। खै यसले तिर्न पर्ला होइन, तर यिनीहरूलाई मैले एनी टाइम चाहिँ त्यस्तोमा देख्थेँ कि आनन्द बस्ने खाने साथीहरू है, साथी साथी बस्ने
त्यस्तो भएन के वे
अब यहाँबाट अलि धेरै उता नजाउँ।
खाने, त्यो उता गयो भने के भएर खाने बस्ने रमाइलो गर्ने त्यही त हो नि।
ओके, कतिको झगडा पर्छ नि शङ्करजी र सुस्मिताजीको दोहोरी गाउँदाखेरि अथवा अरू बेलामा?
दाइ हामीले दोहोरी नै गाएको छैन है, सिङ्गल दोहोरी
कहिले काहीँ यसो रेस्टुरेन्टतिर कफी खाएको बेलामा भेट्यो भने हो, नत्र भने त्यस्तो ऊ पनि भेटेन हाम्रो झगडा भेटै भएन हाम्रो।
ए भने त अहिलेसम्म दोहोरी गाउनु भएको छैन तपाईँहरूले प्रत्यक्ष दुईजनाले, भिडन्त त भएको छैन?
रिलेमा त गाइए
रिले मात्रै गएको, तर त्यो
हजुर।
दुईजनाले मात्रै गाइए होइन।
दुईजना मात्रै गएको छैन।
ओके, सुस्मिताजीको पुरै टिकटकभरि भाइरल छ होइन दोहोरी, छेत्रीनीको छोरी एकदम।
नभन यत्रिनी कडा छे छेत्रिनी भन्ने चाहिँ लास्ट चल्यो यिनको।
ओके, अब सुस्मिताजीबाटै सुनाउन यो शब्द।
यो चाहिँ मैले मिन विश्वकर्मा दाईको युट्युब च्यानलबाट गाएको थिएँ।
हजुर।
अनि एउटा सर्भिसिङ भएको छैन नि भन्ने शब्द गाएको थियो राम्रो। अनि त्यस पछाडि यो कडा छेत्रिनी भन्ने गाएको थियो।
यो त लास्टै गख
धेरैले माया गरिदिनु भएको छ, जे होस् एकदम खुसी लाग्दो रहेछ। सर्ट सर्ट टिकटक हेर्दाखेरि आफ्नो टिकटक आफ्नो गीतमा बनाएको टिकटक आउँदा है छुट्टै मजा लाग्दो रहेछ, छुट्टै मजा
रिपोस्ट हानिदिनु जस्तो
ओके, सर्भिसिङ भएको छैन, दुइटै सुनाउ न आज।
लाग्दो रहेछ।
सुनाइदियो नि त।
शङ्करजी पनि आतुर हुनुहुन्छ सुन्नलाई।
नभन यत्रिनी कडा छे छेत्रिनी, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
ल
शङ्करजी के रिप्लाई दिन लाउनु भयो कि दिन लाउनु भयो कि जस्तो लाग्यो मलाई।
यसको रिप्लाई कसरी हेरौँ त, कसरी यसले त अर्को सर्भिसिङवाला पनि भन्छु भने होइन त।
ए सर्भिसिङवाला सुनाउनु त ल।
केही पनि थाहा छैन सर्भिसिङ भा छैन, अरूलाई धानको पात मायालाई पानको पात। गलत अर्थ नलागोस् यो गीतले। हामीले चाहिँ त्यहाँ अलिकति कुनै प्रसङ्गमा गएको थियौँ, गएर हेर्नुभयो भने मिनबहादुर विश्वकर्मा दाईको युट्युब च्यानलमा छ, गएर हेर्नु होला।
कुनै प्रसङ्गमा तपाईँहरूले गाउनुभएको थियो भनेको सुस्मिताजीको स्कुटर सर्भिसिङ भएन भनेर गाउनुभएको थियो होला होइन?
त्यस्तै हो, त्यही त हो नि, अरू त अब मान्दैन।
मान्दिनँ मान्दिनँ।
ए
अब
तपाईँ झट्टै शब्द सुन्दाखेरि केही सोच्नुभयो दिमागमा?
सोच भएन
मलाई शब्द फर्काउने चाहिँ सोचेको थिएँ।
अनि शब्द फर्काउने भन्दा नि टिकटकमा यसो कहिलेकाहीँ स्क्रोलिङ गर्दाखेरि यो शब्द झ्याप्पै सुन्ने हो, विषयवस्तु त थाहा छैन के भनेर गएको हो, तर ठ्याक्कै सुन्दाखेरि चाहिँ
फर्काउनु
हामी कलाकारहरूलाई अनेस्ट यस्तो अब सुस्मिताको छेत्री नै आइराख्दाखेरि के हुन्छ अनि मनमा ए फल्नीले गाएको त चलेछ, ए ल है केटीको भएछ, त्यति हो। अब मेरो नि त्यस्तो आयो भने यिनीहरूलाई त्यही हुन्छ होला होइन।
त्यस्तो हुँदैन कि हामी कलाकारहरूलाई त्यो नेगेटिभ सोचै जाँदैन।
मेरो अलि पहिला त्यो आज मेरो छसर सुकेको भन्ने कस्तो चलेको थियो नि त होइन। त्यो बेला यिनीहरूलाई नै दाइको यस्तो चलेछ भन्ने भयो त सकियो।
तपाईँले के चाहिँ सोच्नु भएको थियो नि, त्यो रिप्लाई दिन सोच्नु भएको थियो होला पक्कै।
यो सर्भिसिङवालाको चाहिँ भर्खर यहीँ आएको थियो एउटा रिप्लाई,
ल सुनाउन शङ्करजी, शङ्करजी
खै खै भन्नु त, खै के भन्नु त रहेछ
अहिले बिर्सिहालेँ।
के रहेछ?
ए उठेको रिस हो के खालको सर्भिस हो भन्न मन लाग्छ मलाई भर्खरै सुनेर।
ओके, के दोहोरी सुन्ने तपाईँहरूको हामी एकछिन यस्तै रमाइलो रमाइलो प्रसङ्गमा
सुन्ने भए पनि सुन
ल त्यही शब्दबाट सुरु गरौँ, उहाँले फर्काइहाल्नुहुन्छ भने छेत्रिनी कडा छ होइन?
ल, तिमीले छेत्री कडा चाहिँ भन, म त्यसको एन्सर दिन्छु ल।
ल ओके, ल
त्यो अगाडि भनिसक्यो।
ए सँगसँगै खडा हो कतिको कडा हो, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात।
यस खायो खायो ल।
झै भइन छ मर्दा नै रहेनछ, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात।
शङ्करजी ठहरै बनाउनु भयो तपाईँलाई।
नमस्कार। म डराएँ,
तपाईँ हार्नु भएको हो, तपाईँ डरा हो, तपाईँ आत्तिएको हो,
हारेकै हो। सोधाइ चाहिँ बवाल लाग्यो है मलाई, म आत्तिएकै हो, म डराएकै हो।
होइन होइन,
ल
तपाईँले हार मान्नुहुन्न। तपाईँ जस्तो यस्तो दोहोरीको प्रत्यक्ष दोहोरीमा एकदम माहेर हुनुहुन्छ तपाईँ।
होइन, यस्तो हो, दोहोरी जति गायो भने गाइन्छ, हामीले यो इन्टरभ्यूको लागि यति छुट्याइयो।
तपाईँको सिरियलमा के छ आजभोलि? सिरियलको अवस्था
ए नसोध्नुहोस् यो कुरा त।
अपडेट के छ?
सिरियलको अपडेट अब सिरियल बन्द भयो भन्ने जानकारी भएको छ हामीलाई। यो विषयमा अब
ए सिरियल बन्द भयो अहिले?
सरी अब यो विषयमा बोल्नुभयो भन्नुहुन्छ होला होइन टिकाजीले, तर त्यस टिकाजी व्यस्त भएर पनि होला, अब हामीलाई थाहै नदिकनै बन्द भयो भनौँ न। अब
ओके, यो कुरा अहिले नगरौँ। तथापि आज रमाइलो कुराकानी गरेछौँ।
नगर।
केही छ अन्तिममा तपाईँहरूले दर्शकहरूलाई भन्नुपर्ने अथवा सुस्मिताजीलाई तपाईँले भन्नुपर्ने केही छ?
सुस्मिताको धेरै राम्रो भइरहेछ, म त एकदम प्राउड अफ, एकदमै खतरा खुसी छु।
केही छैन दाइ।
पछि पछि आएको बहिनीहरूले दामी प्रगति गरेर सँगै यसरी हिँड्न पाउँदा, तर म नि त्यस्तो अग्रज त होइन, यिनीहरूलाई हामीलाई भन्दा बढीले चिन्छन् बहिनीहरूलाई झन् होइन।
होइन, मेरो लागि त अग्रज हो नि त।
जस राम्रो भए खुसी हुनु त्यति त हो नि।
अब एउटा ज्वाइँ लिएर हिँड्नु होइन?
ज्वाइँ लिएर हिँडिरहेछिन् भन्ने कि होइन अरूलाई। ल राम्रो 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 केटा पाएँ, राम्रो उस भयो भने राम्रो बिहा भन्दा नि एकदम आफूलाई बुझ्ने मान्छे पायो भने लभ गर्दा हुन्छ होइन नि।
ल हस् हस्, धन्यवाद यार दुवैजनालाई। ल
एकदम thank you दाइ।
मेरो चाहिँ स्पेसल केही समयपछि मेरो एउटा राम्रो खालको एउटा प्रोजेक्ट आउँदैछ, सबैजना प्रतीक्षा गर्नुहोला।
ए।
ओ Nice.
Thank you sir.